नमस्कार, म हुँ लजिम बुढा। यहाँहरूलाई साइला दाई युट्युब च्यानलमा स्वागत छ। मैले भिडियोहरू विशेष गरी नेपाल र जापान सम्बन्धी भिडियोहरू बनाउने गर्दछु। योभन्दा अगाडि चाहिँ मैले चाहिँ जापानको बसाइ सम्बन्धी अथवा चाहिँ त्यहाँको त्यो विविध नेपालीहरूले चाहिँ भोग्ने गरेका कठिनाइहरू र त्यहाँका चाहिँ विशेष गरेर चाहिँ विद्यार्थीहरूको दैनिकी, उहाँहरूको चाहिँ त्यो भिसा त्यो रिन्यू प्रक्रियाहरू अथवा उहाँहरूको चाहिँ त्यो काम गर्ने त्यो त्यहाँको चाहिँ त्यो प्रक्रिया अनि त्यो कसरी काम खोज्ने र विशेष गरेर चाहिँ त्यहाँ चाहिँ जापानमा चाहिँ कसरी चाहिँ वर्किङ भिसा प्राप्त गर्ने त्यो सम्बन्धी भिडियोहरू चाहिँ मैले चाहिँ बनाउँदै आइरहेको छु। र अहिले चाहिँ म नेपालको पूर्वी रुकुम अन्तर्गत रहेको यो पुठा उत्तरगङ्गा गाउँपालिकाको वार्ड नम्बर 11 सेरा गाउँमा छु। र त्यो सेरा गाउँ अन्तर्गत पनि अहिले चाहिँ म यहाँ चाहिँ यो छेरापाङगा भन्ने चाहिँ ठाउँमा छु। यो छेरापाङगा चाहिँ के कारणले चाहिँ विशेष छ भने द्वन्द्वकालमा चाहिँ माओवादीहरूले दुईजना पुलिसहरूलाई चाहिँ यही छेरापाङगा भन्ने ठाउँमा चाहिँ एम्बुसमा पारेर चाहिँ हत्या गरेको थियो भने चाहिँ फेरि पछि पुलिसहरूले चाहिँ हाम्रो गाविस अध्यक्षलाई चाहिँ यही ठाउँमा चाहिँ यो तपाईँ यहीँनिर यो खोला देखिएको छ, यही खोलाको तिरैतिर माथि लगेर चाहिँ पुलिसहरूले चाहिँ हत्या गरेको थियो। तर उहाँ चाहिँ हाम्रो गाविस अध्यक्ष चाहिँ एमाले हुनुहुन्थ्यो, तर पुलिसहरूले चाहिँ किन हत्या गर्यो त्यो अर्कै पाटो छ। र अहिले चाहिँ म चाहिँ हाम्रो चाहिँ यहाँ आज चाहिँ असोज 25 गते, हरेक असोज 25 गते चाहिँ यो छेरापाङ्गाभन्दा माथि चाहिँ चौपायाहरूको लागि चाहिँ खुला छ भने चाहिँ हरेक असोज 25 गतेको चाहिँ आज चाहिँ यहाँभन्दा यो तल चाहिँ यो लोपली अथवा चाहिँ सेरा गाउँ साइडतिर छ, यो साइडतिर चाहिँ आज चाहिँ चौपायाहरूको लागि चाहिँ खुला हुन्छ। र त्यही चौपायाहरू गाई भैँसी भेडा बाख्राहरूको चाहिँ भिडियो सुट गर्नको लागि चाहिँ म यहाँ आएको छु। तर अझसम्म चाहिँ अब त्यो भिडियो नभनौँ, सरी, त्यो भेडा बाख्राहरूको बथान चाहिँ यहाँ आइपुगेको छैन। म चाहिँ यहाँ वेट गरेर बसिरहेको छु। हेरौँ अब कतिखेर आउँछ। र द्वन्द्वकालमा माओवादीहरूले चाहिँ यहाँनिर चाहिँ एउटा शहीद गेटको निर्माण गरेको थिए, तर त्यो अहिले चाहिँ यो गाडी बाटो खुलेसँगै त्यो शहीद गेट चाहिँ त्यो भत्किएर त्यहाँ चाहिँ हामीले चाहिँ यो देखिरहेको अवस्था छैन। र पहिला चाहिँ यहाँभन्दा माथि चाहिँ एउटा के पनि थियो भनेपछि एउटा यहाँनिर चाहिँ धर्मशाला भन्ने एउटा घर चाहिँ थियो होइन। त्यो ताकि तलमाथि गर्ने बटुवाहरूले चाहिँ त्यो पानी परेको बेलामा ओत लगाउन सकौँ र अबेर भएको समयमा चाहिँ बास बस्न सकौँ भन्ने त्यो एउटा थियो। अहिले चाहिँ त्यो पूर्ण रूपमा चाहिँ त्यो हामी चाहिँ त्यो घरहरू चाहिँ देखिरहेको अवस्था छैन। यहाँनिर चाहिँ यो गाईहरू चाहिँ आइरहेछ र म यहाँहरूलाई चाहिँ यसो एकछिन यो गाईको भिडियोहरू चाहिँ म अब सुट गर्न चाहिँ चाहन्छु।
कता नि जिउ ज्याउ? सिरे जवार। ए म चाहिँ यहाँको स्थानीय भाषा मगरखाम भाषा बोल्छु। मैले चाहिँ उहाँहरूलाई सोधेँ, तपाईँहरू चाहिँ कहाँबाट चाहिँ आउँदै हुनुहुन्छ भनेर मैले सोधेको छु। उहाँहरूले चाहिँ तल सेरा गाउँमा चाहिँ एकजना मान्छे मरेको थियो र ती मान्छेको चाहिँ दाह संस्कारको लागि हामी त्यहाँ पुगेर फर्किँदैछौँ भन्ने उहाँहरूले चाहिँ अब त्यही कुरा चाहिँ भन्नुभयो।